नमस्कार, हिट न्युजको यो हिट ई चिटच्याटमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग चिटच्याटको लागि हुनुहुन्छ लभ सासाका अभिनेत्री केकी अधिकारी। उहाँसँगको यो कुराकानी, यहाँलाई स्वागत छ।
Thank you.
हजुर, कता व्यस्त हुनुहुन्छ?
अहिले त लभ सासाको प्रमोसनमा जोड तोडले अब 3-4 दिन बाँकी छ रिलिजलाई। सो जति गर्न सकिन्छ यही 3-4 दिनमा हो। त्यसपछि रिलिजपछि दर्शकले आफै नै बोल्नुहुन्छ होइन, हामीले बोल्नु पर्दैन। त्यसकारण अहिले चाहिँ एकदम दौडधुपले लागिरहेछौँ।
के छ यहाँको क्यारेक्टर लभ सासामा?
लभ सासामा सासा भनेको एउटा त्यस्तो मिड थर्टिजको केटी हो, जो चाहिँ पढाइसकेर अस्ट्रेलियाबाट नेपाल आइसकेपछि एउटा प्रेसरबाट गुज्रिन्छ, त्यो बिहेको प्रेसर जुन हरेक केटी त्यो एजमा भएको केटीले फिल गर्न सक्छ होइन। सो एभ्री गर्ल्स हुन्छ नि of that age can relate to Sasha. Sasha आफूभित्र सासालाई पाउनुहुन्छ अथवा सासाभित्र आफूलाई पाउनुहुन्छ होइन। र सासा मनभित्र फ्रिडम चाहने, आफ्नो पनि कति रहरहरू, प्यासन हुन्छ मान्छेको, सबैको ड्रिम्स हुन्छ, तर त्यो चिजलाई थाती राखेर आफ्नो आमाको सपना पुरा गर्नतिर अथवा भनौँ आफूले आफूलाई फोर्स गर्छ क्या के अर्को चिज गर्नतर्फ। मान्छेले खास केही पनि चिजमा फोर्स गर्नु हुँदैन, त्यो त स्वतः आउनुपर्छ भन्छ नि, तर जेनरली हामी कति चिजमा आफूलाई फोर्स गरेर आउँछौँ। सो त्यही त्यो मनोविज्ञानबाट गुज्रिरहेको केटी हो सासा। उसको जीवनमा आउने त्यो एउटा 1.5 महिनाको समयमा आउने एउटा केटासँगको उसको सम्बन्धको कथा हो लभ सासा।
अब सासाको जीवनमा बिहेको प्रेसर आयो, केकीको वास्तविक जीवनमा के छ बिहेको प्रेसर चाहिँ?
घरबाट त्यति छैन भन्छ नि, जेनरली छोराछोरी ठुलो भएको घरमा घरभन्दा अगाडि छिमेकीलाई थाहा हुन्छ अरे। सो छिमेकीहरूतिरबाट, रिलेटिभतिरबाट चाहिँ अब छोरीको पढाइ पनि सिद्धियो, करियरमा पनि एउटा ठाउँमा पुगिसक्यो होइन, रहर पुग्यो होला अब त फिल्म गर्ने पनि, अब त बिहे गरिदिनु पऱ्यो नि भन्ने खालको प्रेसर चाहिँ आमा बाबाले चाहिँ धेरै फेस गरिरहनु भएको छ।
हजुर, आफ्नो चाहिँ के छ प्रेसर जस्तो लाग्दैन?
लाग्दैन मलाई कहिले पनि बिहे कसैको पनि अल्टिमेट एम हुनुपर्छ जस्तो लाग्दैन। अब पढाइ सिद्धियो, करियर सिद्धियो, अब के भन्दा बिहे चाहिँ अल्टिमेट चिज होइन नि त। बिहे त एउटा जर्नीमा आउने चिज हो, त्यसबाहेक पनि जिन्दगीमा गर्नुपर्ने चिजहरू, जिन्दगीमा अचिभ गर्नुपर्ने चिजहरू धेरै हुन्छन्, सपनाहरू धेरै हुन्छन् होइन। सो मलाई त्यो बिचमा आउने जर्नीमा आउने चिज हो, महत्त्वपूर्ण चिज हो म मान्छु होइन। किन भन्दा एउटा व्यक्तिले कस्तो साथ पाउँछ त्यो अनुसार उसको जर्नी डिटरमाइन हुन्छ लाइफमा। त्यसकारण त्यो एउटा महत्त्वपूर्ण बाटो पनि हो, तर सबै चिज चाहिँ होइन।
के छ केकीको त्यो जर्नी कहिले आउँछ?
त्यहाँसम्म पुगेको छुइनँ म पनि। एउटा राम्रो व्यक्तिको जीवनमा आओस् भन्ने डेफिनेटली चाहन्छु, जसले बुझ्न सकोस्, जसलाई म मेरो कथा सुनाउन सकौँ, उसले उसको कथा सुनाउन सकोस्, मनको कुरा भन्न सकौँ होइन। त्यो त त्यो व्यक्तिको चाहना त छ लाइफमा।
अहिलेसम्म कोही छैन त्यस्तो जुन मैले ड्रिम बोयमा सोचेको थिएँ, यसमा चाहिँ सबै मिलेको छ भन्ने टाइपको?
म ड्रिममा एक त बोयलाई कहिले पनि सोच्दिनँ। म ड्रिममा जहिले पनि मेरो फिल्मसहरू, मेरो करियर, मेरो काम आउँछ होइन। मेरो फर्स्ट लभमै मेरो काम हो। मैले बिहे पनि लगभग गरिसक्यो होला कि मेरो कामसँग, मलाई नै थाहा छैन होला सायद। तर त्यसरी म ड्रिम बोयकै ड्रिमहरू चाहिँ देख्दिनँ।
भनेपछि अब फर्स्ट लभ त गरिहाल्नु भयो, सेकेन्ड लभ चाहिँ कस्तो हुन्छ त?
त्यही त, मेरो जिन्दगीमा जो आउँछ ऊ पक्कै पनि मेरो सेकेन्ड लभ हुन्छ, किनभने मेरो पहिलो प्रेम यस्तो हुनुपर्छ भन्ने खालको सोचाइ त छैन।
कस्तो हुनुपर्छ?
जनरली यो हाइटको होस्, यति पढेको होस्, यति कमाउने होस्, यस्तो चिजहरू चाहिँ म कहिले पनि सोच्दिनँ। सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो व्यक्तिमा हुनुपर्ने भनेको मानवीय गुण हुनुपर्छ कि उसले मलाई गर्ने प्रेम अथवा उसको परिवारलाई गर्ने प्रेमसँग मात्रै ऊ कस्तो छ भन्ने जज हुँदैन कि उसले सामान्यतः उसले यो लाइफलाई कसरी लिन्छ होइन, उसले अरू व्यक्तिसँग कसरी बिहेभ गर्छ अथवा भनौँ एक्सट्रिम सिचुएसनमा मान्छेले कस्तो बिहेभ, कस्तो रियाक्ट गर्छ, त्यसले चाहिँ मान्छे कस्तो छ भनेर चिनाउँछ अरे क्या। नर्मल कन्डिसनमा त जो पनि नर्मल हुनसक्छ, म नर्मल भएको एक्ट गर्न सक्छु, तपाईँ गर्न सक्नुहुन्छ, सबैजना। तर जब हामीलाई एक्सट्रिम सिचुएसन पर्छ नि, त्यति बेला हामी कति पेसेन्ट राख्न सक्छौँ, पेसेन्स हुन सक्छौँ, त्यहीले डिटरमाइन गर्छ। सो त्यो गुण अलिक धेरै भयो होला होइन, तर त्यही एउटा गुण भए पुग्छ मलाई।
ओके, लभ सासाकै कुरा गर्नु पर्दाखेरि लभ नै जोडेको छ अनि लभ स्टोरी मुभी पनि हो। के छ त्यहाँ रोमान्स कतिको गरिएको छ भनौँ या कर्मजीले कतिको फकाउनु भएको छ यहाँलाई?
फिल्ममा म निर होइन, त्यसैले म रिसाइरहँदिनँ। फिल्ममा जनरली सासा त्यस्तो रिसाउने खालको केटी छैन होइन, त्यसैले कर्माजीले एकदम कम फकाउने मौका पाउँ, मैले त्यति फकिने मौका पाइनँ, गुमाएँ। तर पनि सासा आफैमा जिम्मेवार केटी हो होइन, मनभित्र पीडा राखेर पनि अनुहारमा त्यो खुसी अनि हाँसो ल्याउन सक्ने केटीहरू, जो जनरली केटीहरू भनौँ नेपाली सोसाइटीमा हुर्केको केटीहरू प्रायः त्यस्तै नै हुन्छन्। विवाहित हामीले आफ्नो आमाहरूको इक्जाम्पल दिने हो भने पनि कति चिज गुम्सेर राखेको हुन्छ मनमा, तर पनि आफ्नो कर्तव्य निर्वाह गरिरहेको हुन्छ, हाँसेर बसिरहेको हुन्छ, सपनाहरू सबै आफ्नो श्रीमानमा, आफ्नो छोराछोरीमा पुरा भएको देख्न चाहने, त्यस्तै एउटा इक्जाम्पल हो साशा पनि। सो रोमान्टिक, अब लभ स्टोरी भन्ने बित्तिकै रोमान्स त डेफिनेटली छ, पेन छ, मायाको कुरा छ, माया ग्रोथ हुने कुरा छ। त्यो माया ग्रो हुँदाखेरिको सूक्ष्म सूक्ष्म डिटेल्सहरू चाहिँ लभ साशाले बोकेको छ क्या, जुन प्राय लभ स्टोरिजले मिस गर्छन्। एकैचोटि प्रेम भएपछिको कुराहरू देखाइन्छ होइन, प्रेमसम्म पुग्दाखेरिको त्यो डिटेल्स मिस गर्छ नि नेपाली फिल्म, नेपाली लभ स्टोरिजले। I think त्यो कुरा चाहिँ यसको मेजर प्लस पोइन्ट हो जस्तो लाग्छ।
हजुर, अब रोमान्ससँगै प्लस डिटेल कुराहरूमा चाहिँ अब लभ स्टोरी मुभी भनौँ या लभको कुराहरूमा चाहिँ सेक्स पनि जोडेर आएकै हुन्छ, के छ सासामा चाहिँ?
लभ साशामा अब मायाको त्यो एउटा एक्सट्रिम पोइन्ट भनौँ न, त्यहाँ पुग्न पनि सक्छ नपुग्न पनि सक्छ, तर उसको जिन्दगीमा पर्ल मात्र छैन, अर्को एकजना व्यक्ति पनि छ होइन। ऊ रेस्पोन्सिबिलिटिजले घेरिएको केटी छ, तर अब मैले अहिले नै भन्न सक्दिनँ के हुनसक्छ भनेर, किन मायामा जे पनि हुनसक्छ। Everything is fair in love and war भन्छ नि, विश्वमै भनाइ छ होइन, जे पनि हुनसक्छ माया र युद्धमा सबै चिज जायज छ। सो त्यो जायजभित्र पर्छ कि पर्दैन त्यो अडियन्सले चाहिँ हलमै गएर थाहा पाउनुहुन्छ। अब टिजर ट्रेलर हेर्नु भएको छ भने पनि धेरै हिन्ट पाइसक्नु भयो होला।
हजुर, अब विशेष त अब लभसँग हुने सेक्सको अफरहरू विभिन्न क्षेत्रमा हामी लाग्दाखेरि अफरहरू आइरहेको हुन्छ, के केजीलाई के छ केही अफरहरू त्यस्तो फ्यान लभ?
त्यस्तो अफर आउँछ र त्यस्तो अफर आउँछ जस्तो लाग्दैन। यस्तो हुन्छ, अब सेक्स भन्ने कुरा प्रेममा आउने सेक्स र फेरि जनरली अफर गरेर फाइदाको लागि गरिने चिजमा धेरै फरक छ होइन। त्यो चिज भनेको कम्प्रोमाइज जस्तो हो, तपाईँ के हिसाबले अगाडि बढ्न चाहनुहुन्छ त्यो सो त तपाईँको डिसिजन हुन्छ होइन। कसैले पनि तपाईँसँग केही फोर्सफुल्ली त्यो गर्ने बित्तिकै त्यो त एउटा अपराध भइहाल्छ, तर त्यसबाहेक तपाईँ कम्प्रोमाइजमा तपाईँ मायामा के गर्नुहुन्छ भने I think त्यो तपाईँको आफ्नो सोल डिसिजन हो। तपाईँ बुझ्न सक्ने हुनुहुन्छ, तपाईँले आफ्नो डिसिजन र त्यसपछिको रिजल्ट त्यसपछि के हुन्छ त्यो चिजहरूको जिम्मेवारी लिन सक्नुहुन्छ भने I think त्यो तपाईँमा भर पर्ने कुरा हो, त्यो व्यक्तिमा भर पर्ने कुरा हो होइन। त्यसबाहेक अब मलाई चाहिँ त्यस्तो अफर्सहरू गर्ने त्यो व्यक्ति त्यस्तो चिजहरू चाहिँ हुँदैन जनरली, किन भन्दा त्यो आफूमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, तपाईँ आफ्नो कामको कन्फिडेन्स क्यापेबल एनफ हुनुहुन्छ भनेदेखि त्यस्तो अफर्सहरू कसैले पनि आँट्न सक्छ जस्तो मलाई लाग्दैन।
हजुर, सासाको लाई चाहिँ मनपर्ने गीत छ लैबरी।
फिल्ममा खास एउटा रोमान्टिक नम्बर छ अनि एउटा चाहिँ स्याड नम्बर छ, दुइटै खास लैबरी बरी लै टाइपको छ होइन। मेरो एकदमै फेभरेट नम्बर्सहरू किन भन्दाखेरि लिरिक्स एकदमै स्ट्रङ छ अनि धेरैजनाको फेभरेट सुनिरहन एकदम कमै गीत मात्र सकिन्छ क्या जनरली। आफ्नै गीत पनि म सुटिङको क्रममा कति सुनिएको हुन्छ अनि त्यो गीत सुन्न मन लाग्दैन क्या खास एज एन एक्टर मैले फिल गरेको कुरा चाहिँ। तर यो चाहिँ एउटा यस्तो गीत छ जुन अब रिलिज भइसक्यो तर पनि म जतिचोटि पनि सुनिरहन सक्छु कि, सो त्यही नै छ। तर म अब स्याडवाला भन्दा पनि म चाहिँ केही रोमान्टिक नम्बरै गाइदिन्छु because it's my personal favourite फिल्मको। कथा तिम्रो सुनु, कथा मेरो सुन, तिम्रा मनका कुरा मेरो मनलाई भन, ती भावनाहरू हरेक पंक्तिहरू मिठा सम्झना बनोस्, कविता बनोस्, लैबरी लैबरी बरी लैबरी लै, यस्तै यस्तै, सरी।
ओके, यस्तो लभ एन्थमको कुरा गर्नुभएको छ, लभ एन्थमको गीतहरू जुन लभ एन्थम त कसैको निम्ति गाउनुभएको छैन होला?
लभ एन्थम अब कस्तो हुन्छ नि, कुनै एउटा यस्तो गीत हुन्छ जुनले चाहिँ तपाईँको सम्बन्ध अगाडि बढ्दाखेरि तपाईँले काहीँ सुनिरहेको होस् अथवा तपाईँ जुन ठाउँमा जनरली त्यो व्यक्तिलाई भेटिरहनुहुन्छ नि आफ्नो माया विकसित हुँदाखेरि त्यहाँ बजिरहने कुनै गीत छ भने नि तपाईँले त्यो गीत पछि बज्दाखेरि त्यो हरेक मोमेन्टहरू तपाईँलाई याद आउँछ होइन। जनरली त्यही नै हो लभ एन्थम भनेको, सम्बन्धको गीत, कुनै गीतले तपाईँलाई त्यो चिज याद दिलाउने कुरा। धेरै सङ्ग्स छन् जस्तो लाग्छ मलाई, लभ एन्थम नै चाहिँ नभनौँ तर धेरै गीतले याद दिलाउँछ त्यो मोमेन्ट्सहरूको।
यो फिल्ममा पनि लभ एन्थम छ उनीहरूको, जस्तो पर्लको छ उसको एक्ससँग, अनि उसले चाहिँ साशालाई भनिरहेको हुन्छ तिमी पनि बनाऊ, तिम्रो इङ्गेजमेन्ट हुन आँटेको केटासँग भनेर उसले उक्साइरहेको हुन्छ। अनि अब ऊ एकदमै बेसुरे हुन्छ क्या। हुन त मैले कुनै फिल्ममा कुनै पनि लाइक मिडियामा भनेको छुइनँ, तर साशा बेसिकली एकदमै बेसुरे हुन्छ, जो एकदमै गीत गाउन रुचाउँछ, फेरि कन्ट्राडिक्टरी छ। अब जनरली त आफ्नो स्वर बिग्रेको थाहा हुन्छ अनि हामी गाउन रुचाउँदैनौँ नि, तर ऊ यति आँटी कि उसको स्वर राम्रो नहुँदा पनि ऊ गाउन सक्छ क्या। सो उसले चाहिँ अब यस्तो गीतमा यस्तो स्वरमा लभ एन्थम बनायो भने त झन् बढी झगडाहरू पर्न सक्छ, मनमुटाव आउन सक्छ, त्यसैले यो प्लान चाहिँ क्यान्सल गरौँ होला भन्ने खालको सिन पनि छ हाम्रो लभ एन्थमलाई रिलेट गरेर।
हजुर, अब यो सिङ्गल पिपल वर्क मोर भन्छ, हामी सिङ्गलै हो?
Single is rocking I think, because हामी यस्तो हो, कमिटेड हुनु गलत कुरा होइन होइन, तर कमिटमेन्ट लिइसकेपछि त्यसलाई पुरा पनि गर्न सक्नुपर्छ। कि तपाईँ सक्नुहुन्न अहिले त्यसरी टाइम डिभोट गर्न सक्नुहुन्न, रेस्पोन्सिबिलिटी लिन सक्नुहुन्न भने it's better be single. अनि आफ्नो काम कमसेकम अर्को ठुलो दायित्व छैन नि त। तपाईँ एउटा रिलेसनसिपमा भइसकेपछि केही कमिटमेन्ट माग्छ रिलेसनसिपले, त्यो दिन नसक्नु झन् नराम्रो कुरा हो कि बरु सम्बन्धमै नबस्नु राइट कुरा हो नि त।
भनेपछि केकी अधिकारीजी चाहिँ सिङ्गल नै हुनुहुन्छ?
Single and rocking.
या मिङ्गल हुने कुरा चाहिँ अहिले नसोच्दा पनि हुन्छ?
अहिले तुरुन्तै छैन, अहिले तुरुन्तै प्लानमा छैन त्यो।
हजुर, अब लभ सासोको ट्रेलरमा हामी हेर्न सक्छौँ, एन्थमको कुरा गरिएको छ अनि डायलग एकदमै मस्त खालको डायलग हामीले त्यहाँ पाएका छौँ।
हजुर।
एकचोटि दर्शकहरूलाई हेरेर त्यो डायलग फेरि एकचोटि गुनगुनाइदिनुहोस्।
ओके, म सुरुप्पावाला डायलग भन्छु दर्शकहरूलाई चाहिँ, सिन्स मैले लभ एन्थमको अलिकति भनिसकेँ होइन।
ओके,
त्यो ऊवाला गर्नु मिल्छ भने एउटा हुन्छ नि, त्यो फोटो खिच्दाखेरि त्यो रियाक्सन फेसको चाहिँ त्यो
कुन कुन चाहिँ वाला थियो अरे? ए ओके,
म तिमीसँग लभ एन्थम बनाउँछु सोध्नु।
यस्तोवाला सुरुप्पावाला भन्छु ले। यो चाहिँ कस्तो सिक्वेन्समा आउँछ भन्दा, मेरो इङ्गेजमेन्ट फियोन्सेले चाहिँ तिमीहरूलाई कस्तो कस्तो वर्ड निकाल्न आउँछ यार, यो सुरुप्पा सुरुप्पा कहाँबाट आयो यो सुरुप्पा भनेर भन्छ। ऊ चाहिँ अलिक डोमिनेटिङ नेचरको हुन्छ, जुन चाहिँ आसिफ शाहले निर्वाह गर्नुभएको छ। अनि त्यसमा आउने डायलग हो यो चाहिँ सासाको। सासा चाहिँ कस्तो छ भन्दा, जनरली हामी हुन्छौँ नि कोही व्यक्तिसँग एकदम खुल्न सक्छौँ अनि कोही व्यक्तिसँग चाहिँ एकदम अलिकति खुल्न सक्दैनौँ। सो यो क्यारेक्टरसँग चाहिँ ऊ त्यति खुल्न सक्दैन होइन, जति पर्लसँग खुल्न सक्छ होइन। त्यस कारणले गर्दाखेरि उसले चाहिँ के भन्छ भन्दा, म अस्ट्रेलियामा हुँदाखेरि जेभुको एउटा जापानिज बोयफ्रेन्ड थियो, अनि उसले चाहिँ जापानिजमा जति बेला पनि चियर्सलाई खम्फाई खम्फाई भनेर भन्थ्यो। अनि नेपालीमा भन न तिमीहरू पनि चियर्सलाई के आफ्नो भाषा छैन भनेर भन्थ्यो। अब त्यो त कस्तो डोमिनेटिङ कुरा हुन्छ होइन, आफ्नो भाषा छैन चियर्समा भन्दा, सो डोमिनेटेड हुनुभन्दा छ हाम्रो पनि आफ्नै भाषा छ चियर्सको, हामी सुरुप्पा भन्छौँ भनेर उसले त्यतिकै क्रिएट गरिदिन्छ। सो त्यही वेजमा चाहिँ अनि सुरुप्पा सुरुप्पा भन्ने हुन्छ कि उनीहरू चाहिँ जेनरली ऊ अनि उसको बेस्ट फ्रेन्ड हुन्छ जेबिना।
ओके, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। विशेष यो कुरा स्टुपिड क्वेसनहरूको पालो रहेको छ र रमाइलो पनि रहेको छ। यहाँले एन्सर चाहिँ एउटै एन्सर चाहिँ क्विक दिनुपर्ने हुन्छ है त।
ए ओके, स्योर, म ट्राई गर्छु।
ओके, अहिले मैले तपाईँलाई हात्ती दिएँ भने कहाँ लुकाउनुहुन्छ?
पकेटमा लुकाउँछु, किन भन्दा I'm sure त्यो हात्ती पैसामा हुन्छ होला जनरली, किन तपाईँ पनि बोक्न सक्नुहुन्न त्यो हात्तीलाई।
ओके, सासाको कपालमा दुईवटा जुम्रा पऱ्यो भने के हुन्छ?
दुईवटा जुम्रा पऱ्यो भने म अर्कोको जुम्राबाट एउटा निकालेर त्यो ट्राइङ्गुलर लभ स्टोरी बनाइदिन्छु, लभ सासा जस्तै।
हजुर, 2 केजी कपास र 2 केजी चिनीमा कुन चाहिँ बढी?
इक्वल हुन्छ वेटको हिसाबले, 2 केजी 2 केजी।
अब डिरेक्टरहरूको बिचमा नयाँ फिल्म सिग्नेचर गर्ने टाइममा रुगाखोकी लागिरहेको थियो, उहाँहरूसँग सबैसँग कुरा गर्ने क्रममा सिँगान झरिहाल्यो भने के गर्नुहुन्छ?
हाँच्छु आएको एक्टिङ गर्छु, एक्सक्युज मी भन्छु, अनि साइडमा टिस्युहरू के छ त्यसले आफूलाई कभर गर्छु। जिन्दगीमा यस्तो चिजहरू भइरहन्छ, don't mind भन्छु।
अब फेरि सुटिङको टाइममा सबैजनाले अब एक्सन भनिसकेको छ डिरेक्टरले, ढाड चिल्लाइहाल्यो।
त्यो त कहिल्यै हुँदैन जिन्दगीमा, because action भनिसकेपछि त त्यो क्यारेक्टरमा डाइलग बिर्सिने बरु हुन्छ होइन, फ्याट्ट भन्दाखेरि ब्ल्याङ्क चाहिँ भइन्छ, तर अरू चिज पिसाब आइरहेको छ भन्ने त एकदम अघिदेखि रोकिरहेको छ भने त याद हुँदैन भनेदेखि अरू त केही पनि चिज याद हुँदैन।
ओके, हामीले धेरै रमाइलो कुराहरू गरेका छौँ। एन्डिङमा जो जति हिट पोस्ट चाहिँ भिजिट गर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
हिट पोस्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई, पौष 28 गते, अब धेरै टाढा छैन, लभ साशा रिलिज हुँदैछ। डिफ्रेन्ट लभ स्टोरी भन्छु because sweet, soft, एकदम लाउड ड्रामा हेर्दा हेर्दा दिक्क लागिसकेको छ। सो एकदम close to life, close to love पाउनुहुन्छ। सो गएर हेर्न सक्नुहुन्छ। अब तपाईँलाई हेरौँ कि नहेरौँ जस्तो भएको छ भने ट्रेलर, टिजर, सङ्ग्सहरू हेर्नुहोस् र त्यो फिल्मले अट्र्याक्ट गराए जस्तो फिल हुन्छ, यो फिल्म चाहिँ म हेर्न चाहन्छु जस्तो हुन्छ भने I think love Sasha यहाँले हेर्नुपर्छ जस्तो लाग्छ। फ्यामिली, फ्रेन्ड्स, बोयफ्रेन्ड, गर्लफ्रेन्ड जोसँग पनि, because it's U certified, जोसँग पनि हेर्न मिल्छ, केही पनि अश्लील सिन्सहरू छैन। Thank you.
Thanks for your precious time.
Thank you, and you have got a very beautiful voice.
Okay, thank you so much.